के तपाईँलाई थाहा छ, 90% मान्छेहरू जसले फाइनेन्सियल मार्केटमा उहाँले इन्भेस्टमेन्ट भनौँ या what ever है, तपाईँले जे सोच्नुहुन्छ यसलाई पैसा कमाउनलाई छिर्नुहुन्छ, तर 90% चाहिँ लुजै गर्नुहुन्छ। मेन रिजन मैले आज यो भिडियोमा भन्नेवाला छु, प्लिज अन्त्यसम्म हेरिदिनु होला। Welcome back to Profit in Paradise, Savitri Malla here, all the way from Australia, Canberra. आज यो भिडियोमा तपाईँलाई मैले 90% जो इन्डस्ट्रीमा अहिले पनि हुनुहुन्छ, उहाँहरूले स्टिल किन लुज गरिराख्नु भएको छ, अहिले पनि हुनुहुन्छ उहाँ पनि, they think they are a pro trader, तर उहाँले अझै पनि लुज गरिराख्नु भएको छ। रिजन मेन भन्छु तपाईँलाई, मेरो स्क्रिन सेयर गर्छु अनि त्यसपछि मेरो फ्यु पहिलाको फ्यु विक्सको या हल्का केही 2-3 दिनको मैले तपाईँहरूलाई एउटा रिजल्ट देखाउन चाहन्छु कि यस तपाईँले जबसम्म आफूले गरेको मिस्टेक पत्ता लगाउनुहुन्न, त्यो मिस्टेक जबसम्म सुधार्नुहुन्न, यो इन्डस्ट्रीमा कहिले पनि अगाडि बढ्न सकिँदैन। भनेको तपाईँको मिस्टेक तपाईँलाई मात्रै थाहा छ, हो कि होइन भन्नु, हाई फाइभ गर्नु होला हो भने, किनभने तपाईँ ट्रेडर हो। यहाँ हाम्रो इन्डस्ट्रीमा, यो इन्डस्ट्रीमा कोही बोस छैन हेर्नु, it's hard. जब कोही बोस हुँदैन तपाईँलाई यो तैँले ए गलत गरिस् है, तैँले यो सही गरिस् है भन्ने मान्छे छैन हामीलाई। त्यही भएर मलाई तपाईँलाई के भन्न चाहन्छु भने, यदि तपाईँ एकदम बिगिनर हो भने पनि तपाईँले यो भिडियो एकदम राम्रो छ। अनि तपाईँ एडभान्स ट्रेडर हो, एडभान्स ट्रेडर तर कोसिस गरिराख्नु भएको छ प्रफिट बनाउन, तर स्टिल मार्केटबाट कता कताबाट स्लिप भइरहेछ है। मैले अहिले भर्खरै एउटा ट्रेड हालेको छु, त्यो म तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु। I don't know if I can share my screen or not. किनभने चाहिँ मिस्टेक हामीले जबसम्म गरेको मिस्टेक पत्ता लगाइँदैन तबसम्म हामीले के हुन्छ त भन्दाखेरि अब कसरी यसलाई सुधार गर्ने त, सुधार गर्ने बाटोको लागि के चाहियो त भन्दाखेरि अब यसको लागि त हामीले ओके, मैले अघि भर्खरै एकछिन एउटा ट्रेड लिएको थिएँ, एकछिन प्रफिटमा छ, मेरो मोबाइल मसँग छैन, it's with someone else here. अब यो केसमा चाहिँ हामी यहाँबाट माथि जाने चान्सेस छ। मैले चाहिँ market why you know why market will go downwards, त्यस्तो मेरो एन्टिसिपेसन छ, मे not go. अनि तपाईँलाई मैले फ्यु विक्सको मैले के गर्छु त भने तपाईँलाई एउटा मसँग रेकर्ड छ जुन चाहिँ बिफोर ट्रेडिङ र आफ्टर ट्रेडिङ है, त्यो पनि मैले तपाईँलाई सेयर गर्नेवाला छु। तर एउटा कुरा के भन्न चाहन्छु त भन्दै, सपोज तपाईँहरू ट्रेडिङ गर्न खोज्नुहुन्छ, आदि मलाई चाहिँ कतिजनाले के पनि भन्नुभएको छ भने नेपाली स्टकको पनि ट्रेड गर्न सिकाउनु न। तपाईँलाई थाहा छ यो स्टक मार्केट, क्रिप्टो, जुनै पनि मार्केटमा तपाईँ छिर्नु यो टेक्निकल एनालाइसिस चाहिँ एक्ज्याक्टली सेम नै हुन्छ है। टेक्निकल एनालाइसिस एक्ज्याक्टली के हुन्छ, सेम नै हुन्छ, किनभने यदि त्यसमा analysis of course technical include छ भने त्यसमा हुन्छ। यो ट्रेडमा म छिर्नुको रिजन के थियो त तपाईँलाई म देखाउँछु होइन। रिजन थुप्रै छ अफकोर्स, मैले चाहिँ यो मल्टिपल यहाँनिर मेरो चाहिँ कस्तो ओभरअल मार्केटमा अझै पनि के भन्छ I can C यो लेभलबाट क्रस गरिसकेको छैन, तर हामीलाई चाहिँ 34मा पुगेर मार्केट फेरि तलतिर आएको छ। एकछिन हामीले बिहानदेखि आज बाई गरेका थियौँ, आजको मार्केट आज फ्राइडे हो र यो स्टप लस हाम्रो डिस्टेन्स हो भनेको 1:1 मात्रै म छिरेको छु, खासै त्यसमा प्रफिट धेरै छैन, 1:1 हो यो, धेरै छैन यसमा, तर it already move to profit है, अलरेडी मुभ भइसकेको छ प्रफिट। सो तपाईँले गर्नुपर्ने के हो त भन्दाखेरि यदि तपाईँ कुनै पनि मार्केटमा छिर्नुहुन्छ भने स्टप लस राख्ने नियम चाहिँ तपाईँमा हुनु पर्यो, जो चाहिँ यदि तपाईँले राइट टाइममा मार्केटमा छिर्नु भएको छ भने like you are doing top down analysis. Top down analysis भनेको के हो त भन्दाखेरि तपाईँले मल्टिपल टाइम फ्रेममा गएर हेर्नु भएको छ कि मार्केट एक्ज्याक्टली के गरिरहेको छ भनेर, त्यो चाहिँ याद गर्नु होला फेरिबाट। मार्केटले के गरिरहेको छ एक्ज्याक्टली मल्टिपल टाइम फ्रेममा। यो केसमा मैले के भन्छु त भने okay, I will go to weekly, daily. मैले मसँग हेऱ्यो भने if I go to weekly, त्यहाँ मसँग चेकलिस्ट पनि छ तपाईँहरूलाई देखाउनलाई। It's a long messy chart guys, very messy because I need to teach and I need to. अब यहाँबाट बाई किन गरेँ, यहाँबाट सेल किन गर्ने, सिडनी सेसनमा बाई गरेँ, न्युयोर्क सेसनमा सेल गर्यो भनेको मार्केटले के गर्छ त भन्दा एउटा सेसनमा बाई गर्छ भने अर्को सेसनमा सेल गर्छ एउटै। धेरैजनाले गोल्ड हेर्ने भएको हुनाले मैले यो विकलीको चार्टमा गएर हेरेको छु। विकलीमा हेर्नुभयो भने अफकोर्स हामी अब अहिले हायर हाईबाट यो लोवर लो थियो भने अहिले फेरि हामी बिचमा अब लोवर हाईमा पुग्दैछौँ। अब it may come to little bit lower low, त्यसपछि अब लोवर हाईमा पनि जान सक्छ है। अनि हामीले प्रिडिक्सन के थियो त भन्दा एक दिन दुई दिन पहिला हामीले मार्केट 2020मा आउँछ भनेर प्रिडिक्ट गरेका थियौँ। It came to 2020 exactly, 2020मै आएर फेरि मार्केट के गर्यो, फेरि फर्केर गयो। अहिलेको केसमा मार्केट एकदमै इन्डिसिसिभ छ, खासै डिसिजन लिन सकिसकेको छैन। तर आजको केसमा हामीले के भन्न मिल्छ भने मार्केट अलिकति तल जान सक्छ अनि त्यसपछि माथि जान सक्छ, किनभने स्टिल I can C यहाँबाट करेक्सनै भइरहेको छ है। अब तपाईँले के हेर्नुहुन्छ मार्केटमा, I don't know what you see. जब मार्केटले यति लो लो बनाइसकेपछि यो चाहिँ करेक्सनको लागि गएको, मार्केट तल आउन सक्छ फेरिबाट एकोर्डिङ टु the structure है, मार्केटको स्ट्रक्चर अनुसार। बट you know यो चाहिँ हुनैपर्छ भन्ने जरुरी छैन, मार्केटले जे पनि गर्न सक्छ। अब तपाईँलाई म हल्का मेरो स्क्रिन देखाउँछु, होपफुली यो चाहिँ तपाईँलाई केही न केही हेल्प गर्ला, सहयोग गर्ला। यो केसमा बाई गर्नुको रिजन के थियो त भन्दाखेरि रिजन चाहिँ मैले यहाँ लेख्न भ्याइनँ। अब रिजन टु बाई भनेको स्ट्रक्चर ब्रेक गरेको थियो, बुलिसतिरै ब्रेक गर्यो होइन। यो केसमा भने हामी लोवर लोबाट यो, अनि अब यसमा एउटा मात्रै कन्फ्लुएन्स एउटा मात्रै हेरेर कहिले पनि छिरिन्न प्लिज। तपाईँले जस्तै स्ट्राटेजी भन्नुहुन्छ नि, स्ट्राटेजीमा तपाईँको मैले हल्का मेरो स्क्रिन सेयर, अर्को स्क्रिन सेयर गर्छु जुन चाहिँ मैले यतापट्टि अर्को डकुमेन्ट्समा लेखेको छु, हेरेको छु। तपाईँलाई मैले के देखाउन चाहन्छु त भन्दाखेरि हेर्नु, मार्केट कहिले पनि हामीले भनेअनुसार चाहिँ हिँड्दैन, तर हामीले मार्केटलाई राम्रोसँग बुझ्न सक्यौँ भने चाहिँ के गर्न सकिन्छ भने यतापट्टिको मैले डिलिट गरिसकेको हो, लिटरली I deleted, तर यो चाहिँ at least I will delete this all again, यो यहाँ हुँदैन एकछिनमा, किनभने अर्को केसमा फेरि अर्को क्लासमा जाँदाखेरि of course I will start from something new. त्यही केसमा मैले तपाईँलाई अर्को करेन्सी पेयरमा युजेमा लान्छु। युजेमा हिजोको हाम्रो एउटा क्लासमा मैले एनालाइसिस, अफकोर्स हाम्रो यहाँ चाहिँ अब एसेन्डिङ, तपाईँले के भन्नुहुन्छ, ascending descending triangle whatever it's, triangle is forming here. यो भन्नुको कारण चाहिँ यता यसलाई ब्रेक गरेर थ्रु गरेछ, बाई गर्छ। अब भनेको आजको मार्केट लिटरली स्टार्टेड, अब सेल र बाई दुइटै गर्यो, त्यही भएर हाम्रो विक चाहिँ देखिन्छ, हाम्रो खासै राम्रो मार्केट आज बुमिङ मार्केट देखिँदैन। तर जब हामी यो पोइन्टमा आयो, यस्तो पोइन्टमा, यसपछि तपाईँलाई मैले ड्र गरेर देखाउँछु स्ट्राटेजी, what is exactly यो स्ट्राटेजी। धेरैजनाको कस्तो हुन्छ, तपाईँसँग स्ट्राटेजी पर्फेक्ट होला अरे, नम्बर वान है, तपाईँसँग एकदमै रिस्क म्यानेजमेन्टको पर्फेक्ट प्लान छ अरे, you have to have a risk management plan of course. तपाईँले कति प्रतिशत तपाईँले एउटा ट्रेडमा रिस्क गर्न चाहनु हुँदैछ एउटा ट्रेडमा है। त्यसपछि चाहिँ अब अर्को चाहिँ तपाईँको सेन्टिमेन्ट्सले के भनिरहेछ त मार्केटमा, अनि मार्केटले एक्ज्याक्टली के गरिरहेको छ त्यतिखेर। त्यही भएर मैले तपाईँलाई एउटा कुरा अब it's like एउटा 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 भन्दाखेरि थुप्रै कुराहरू एड भइरहेको हुन्छ एउटै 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 ट्रेडमा। त्यो ट्रेडमा तपाईँले बाहिर सेल क्लिक गर्नभन्दा पहिला is it worth, अब भनेको के तपाईँलाई यो ट्रेड लिँदा के फाइदा हुन्छ जस्तो लागेको छ र फाइदा भयो भने कति पर्सेन्टेज फाइदा हुन्छ, या लुज गर्नुभयो भने टोटल तपाईँको क्यापिटलको कति पर्सेन्टेज तपाईँले लुज गर्नुहुन्छ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिएर मात्रै छिर्यो भने बल्ल के हुन्छ त भन्दाखेरि एटलिस्ट तपाईँलाई अलरेडी रिस्क क्यालकुलेसन भइसकेको छ माइन्डमा, माइन्ड अलरेडी क्लियर छ, यदि लुज गरेँ भने पनि मलाई त्यस्तो हार्म हुँदैन। अब मैले के देखेको छु भने धेरैजना ट्रेडरहरू एकदमै ट्रेड गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई अपर्च्युनिटी छ भने पनि थाहा छ, तर सिक्न चाहनु हुँदैन। अचम्मै लाग्छ मलाई त यो कुरा है। किनभने हेर्नु एउटा कुरा के हो भने जबसम्म हामीले एउटा मार्केटमा आफ्नो एज पत्ता लगाइँदैन नि, जुन चाहिँ तपाईँको आफ्नो युनिक एज हुन्छ, सबैजनाको एउटा एउटा युनिक एज हुन्छ हेर्नु। तर कोही मान्छेले भनिदियो भने कस्तो हुँदो रहेछ भने okay you are really good at this, you should try this. Imagine गर्नु त तपाईँलाई सब कसैले ल तिमी यसमा एकदम राम्रो छ रहेछ, तिमीले यही ट्राई गर त भनेर तपाईँले केही समय ट्राई गर्नुभयो भने you will start to feel that you are really good at that. तर मैले तपाईँलाई अरूले भनेर हामी गर्ने भनेको त छैन। एटलिस्ट ट्रेडिङ इन्डस्ट्रीमा कस्तो हुन्छ भने एटलिस्ट जोसँग अलिकता होइन इन्फर्मेसन छ नि, त्यो मान्छेले भनेको सुन्न जरुरी छ जस्तो लाग्छ मलाई। तपाईँलाई यो you know what मैले ह्यान्ड्सअप गरेर भन्छु कि please don't take this video as a तपाईँले मैले भनेको सुन्नुपर्छ। कति कमेन्टहरू आइरहेको हुन्छ कि you are a pro trader, okay pro trader, तपाईँहरू पनि प्रो ट्रेडर हो, तपाईँहरू खतरा ट्रेड गर्नुहुन्छ, तर जबसम्म तपाईँको अकाउन्ट ग्रो भएको छैन नि कन्सिस्टेन्टली, त्यसमा के हुन्छ भने maybe something you have to tweak, केही कुरा अझै थप्नुपर्ने हुन्छ। किनभने जुन कुराले तपाईँलाई रिजल्ट दिएको छैन त्यो कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो, मार्केटबाट हुन्छ कि अब just you have to tick it off, tick it off भनौँ न, निकाल्नु चाहिँ पर्छ कि है। यो केसमा चाहिँ हेर्नुभयो भने oh my god, beautiful beautiful market, beautiful market. हामीले सकेसम्म छिर्ने भनेको चाहिँ मार्केटमा यही हरेक भिडियोमा सेम नै इन्फर्मेसन हुन्छ। अफकोर्स तपाईँको माइन्डसेट जस्तो ठुलो कुरो केही पनि छैन मार्केटमा। जब माइन्डसेट दह्रो छ अनि तपाईँको ट्रेडिङ प्लान दह्रो छ अनि तपाईँको रिस्क म्यानेजमेन्ट प्लान दह्रो छ भने तपाईँको यो माइन्डसेटले पनि तपाईँलाई हेल्प गर्छ। किनभने तपाईँसँग प्लान छ नि त होइन, यो भएको बेलामा मैले के गर्ने, यो भएन भने के गर्ने भनेर। अब यो केसमा मैले तपाईँलाई भन्छु यो बाई गर्नु मैले थोरै पिपमा, of course not for so long, थोरै पिपमा if you see this one, अनि यहाँनिर भयो। यसपछि चाहिँ यो अब यो this was the huge confirmation for buy, confirmation for buy। यहाँ यत्रो तलतिर यत्रो विक आएको छ। मैले भनिहालेँ, मेरो एउटा स्ट्राटेजी भिडियोमै राखेको छु मैले। I think, I don't know, I need to check it। तर विक अफ भन्ने जुन स्ट्राटेजी छ नि, त्यो चाहिँ it really works है। विक अफ है। हामी चाहिँ किन त माथितिर विक कम, माथितिर खासै विक छैन तर तलको कम्पेरिजनमा, किनभने there is something that pushing market towards up side है गाइस। त्यो चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। अनि त्यो भन्दैमा you know what, market साँच्चैको अनप्रिडिक्टेड तरिकाले हिँडिरहेको हुन्छ, तर जब तपाईँले यसको मुभमेन्ट थाहा हुन्छ नि, you can really really do good thing है। मैले चाहिँ तपाईँलाई मल्टिपल टाइम फ्रेममा गएर एकचोटि देखाउन खोजिरहेको हो। ओके, यो चाहिँ एयुडी जेपिआईको भयो। हामी चाहिँ एउटा एकचोटि मैले अघि गरेको, भर्खरै गरेको trade, oh my god, it came down to two। मेरो टिपी हिट भइसक्यो guys, almost going to hit TP है। मेरो टार्गेट हिट हुन लागेको छ, एकछिन हेरौँला, तपाईँको अगाडि मैले राखेको हो यो। एनिवेज, let's see, किनभने मार्केट अझै पनि तल जान्छ। Even what you can do is trailer, तपाईँको स्टप लस यता मुभ गरिदिनु, टेक प्रफिट यता गरिदिनु होइन। This is what I learn hard way। जबसम्म तपाईँले आफ्नो स्टप लसलाई मुभ गर्दै गर्दै प्रफिटमा लानुहुन्न नि, तपाईँको जति पनि सपोज यो मार्केट एकछिनमा इफ तपाईँले स्टप लसलाई जहाँको त्यही छोडिदिनु भएको छ भने यही मार्केट सिधै फर्केर कहाँ जान्छ त भने माथि नै पुग्छ अहिले। Seriously, seriously, don't take me wrong, this is what it is। हो, यो हाम्रो यही थियो क्या। Okay, I think so, I don't know। Okay, yes, this is the one। Okay, भन्न खोजेको के हो भने यदि हामीले स्टप लसलाई मुभ गरेको छैनौँ भने हाम्रो इभेन्चुअली हाम्रो टेक प्रफिट यदि मार्केट त्यहाँसम्म पुगेन भने के हुन्छ त भन्दाखेरि मार्केट इभेन्चुअली गएर स्टप लस हिट गर्ने हो। सायद तपाईँको रिजन किन स्टप लस अझै पनि हिट गरिरहेको छ, मेन रिजन हुनसक्छ तपाईँले स्टप लसलाई मुभ गर्नु भएको छैन। अनि त्यो पनि भन्न सक्नुहुन्छ, म्याम मैले स्टप लस मुभ पनि गरेँ, तर स्टप लस मुभ गरेपछि स्टप लस त्यो टच गरेर फेरि मार्केट फेरि आफ्नै डिरेक्सनमा गएको छ, त्यो पनि मैले थुप्रै सुन्छु। अफकोर्स एटलिस्ट तपाईँले आफ्नो क्यापिटल त लुज गर्नु भएन नि त, होइन र? हजुरले आफ्नो क्यापिटल चाहिँ लुज गर्नु भएन। त्यही हो मेन भनेको। तपाईँको जबसम्म क्यापिटल चाहिँ तपाईँले आफ्नो एसेटलाई प्रोटेक्ट गर्न सक्नु हुँदैन, यो मार्केटमा धेरै समय बस्न पनि सकिँदैन, साँच्चै भनेको बस्न सकिँदैन। यो केसमा let's see, हामीले मैले भिडियो बनाउँदा बनाउँदै टेक प्रफिट हिट भयो भने that will be good। मैले स्टिल MT4बाटै ट्रेड गर्छु, still in my mobile phone है। I think I should need to switch to TradingView so that you guys can see it। तपाईँहरूले हेर्न सक्नुहुन्छ बिस्तारै, त्यो पनि गर्छु। कम्फर्टेबल हुँदो रहेछ जे गरिरहेको छ पहिला त्यही गरेर। यो केसमा एयुडी जेपिआईको मैले भनिहालेँ तपाईँलाई, बाइङ, स्टिल बाइङ, तर अब एकछिनमा सेल गर्छ फेरि एयुडी जेपिआई। तपाईँले हेर्नु होला, if you can C. तपाईँले फेरि सर्ट गर्नु छ भने तपाईँ गएर के गर्न सक्नुहुन्छ त भने what you can do is, तपाईँलाई मैले 1 आवरको चार्टमा जान्छु र एकछिन अब सर्ट गर्ने बेला हुन लागेको थियो, तर अब let's see, confirmation अझै भइसकेको छैन, अझै भइसकेको छैन। यहाँ रिजेक्सन आउनुपर्छ, मल्टिपल रिजेक्सन आएर, जस्तै यस्तै रिजेक्सन आयो भने एकछिन तपाईँले 10-15 पिपको लागि छिर्न सक्नुहुन्छ। फ्राइडे हो, why not, why not होइन? Let's bag in, bag in, bag in। अब अर्को केसमा चाहिँ तपाईँलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो जेपिवाई, जिबिपी जेपिवाई, मैले यो don't, okay, didn't break, यो ब्रेक गरेर तल ब्रेक गरेन। यो ब्रेक नगरेको हुनाले मैले बाई गरेँ। अफकोर्स मैले धेरै पिपको लागेन, म खास 20 पिपको लागि मात्रै छिरेको थिएँ। यहाँबाट बाई एट है। यो चाहिँ अलिक अलिक त्यसपछि यो मैले यो ट्रेड त्यसपछि लिएको छैन। अब अफकोर्स यो चाहिँ हिजो दुईवटा तिनवटा मात्रै ट्रेड लियो, धेरै लिएन। अफकोर्स हाम्रो विकली टार्गेट छ, टार्गेट हिट भइसकेको छ। तपाईँलाई मैले अर्को एउटा स्क्रिन सेयर गरेर देखाउँछु। Let me find out the documents here। तपाईँलाई अब बिफोर र आफ्टरको एउटा स्क्रिन सेयर गरेर देखाउँछु। यो स्क्रिनमा तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि एटलिस्ट मार्केटमा छिर्नुभन्दा पहिला तपाईँले के के ठिक गर्नुपर्ने रहेछ है। Screen, hopefully you can see my screen now। Let me quickly move। Hopefully देख्न सक्नुहुन्छ है। ओके, मैले 200% नै गरेँ। ओके, तपाईँले पनि यस्तो गर्न सक्नु पर्यो, हेर्नु पर्यो। I don't know if you can see my screen, but I can't see anything guys। No worries, here we go। Okay, you can see, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सायद हेर्न सक्नुहुन्छ होला। If not, let me know। Okay। मैले आज नयाँ device, different camera guys, different camera। Anyways, this videos are all unfiltered। Okay, मैले चाहिँ 2-3 दिनको, ओके, मैले 6 PM suppose London सेसनमा, if you can see my screen, I think so you can see my screen। Okay, London सेसनमा मैले के गरेँ त भन्दा लन्डन सेसन अफकोर्स 6 PM हुन्छ। 6 PM टाइममा प्रि प्लान के भने looking to buy market GBP CAD है, जिबिपी GBP CAD as market is in demand zone. Demand जोनमा थियो मैले तुरुन्तै। अब मलाई I completely maybe 3 मिनटमा मलाई मार्केटको एनालाइसिस भयो। त्यसपछि कन्फिडेन्स टु गो लङ थियो, सपोर्ट लेभलमा भएको थियो, अफकोर्स एउटा रिजन थियो। अब तर मार्केट चाहिँ विकली र डेली पनि अपट्रेन्डै छ है त्यतिखेर है। मैले मल्टिपल रिजेक्सन पनि भयो की लेभलमा, भनेपछि मार्केट तल भन्दा नि माथि जाने चान्सेस बढी देखेर अनि सिफ्ट अफ स्ट्रक्चर भयो त्यतिखेर की लेभल। अनि त्यसपछि अरू कन्फिडेन्स पनि छ। Literally there was a pattern formation. त्यसपछि क्यान्डल स्टिकले मलाई के भनिरहेको छ भनेको त्यहाँ सातवटा कन्फर्मेसनले मैले buy at this this this। अनि तपाईँलाई देख्छु एक लिटरली 3 मिनट्समा यो के भयो, 3 minutes, that was a news, I think it was a news. त्यसपछि फेरि मार्केट एकछिन तल गयो, अफकोर्स यो करेक्सन गर्नु गयो, त्यसपछि फेरि माथि गएको थियो। यो एउटा इक्जाम्पल है तपाईँलाई। Hopefully you can see my screen, I don't know if you can see. अब एयुडी युएसडी चाहिँ market open with bullish candle, some rejection in level this rejection भयो पर it long. अब यो चाहिँ मैले लेखेको कारण to show, not only to show you, त मेरो आफ्नो रेकर्डको लागि हो। हेर्नु है, यो यहाँ चाहिँ हेर्नुभयो भने, ओके, यहाँनिर हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि मैले मार्केट यहाँनिरबाट बाई गरेँ, 30 पिप्सको लागि बाई गरेँ है। It might, okay, I might long the position, यहाँ might long the position, break the zone, break गर्यो, जोन ब्रेक गर्यो, त्यसपछि लङ पनि गरियो। अफकोर्स एकछिनमा फेरि you know what, it will short if the market start to shift the structure. यहाँदेखि मैले सर्ट गर्ने, किनभने म की लेभलमा माथि थिएँ, त्यसपछि यहाँबाट सर्ट गर्ने पोजिसन गरेँ। I will show you what happen after that है त। यो चाहिँ एयुडी, ओके, एयुडी युएसडीको कुरा गर्दैछु मैले। सेम मार्केट हो, यही हेर्नुभयो भने त्यही मार्केट यहीँबाट, यो मार्केट यहाँबाट मैले सर्ट गरेको थिएँ, यहाँ आयो है। अब तपाईँलाई मैले कहाँ, I don't know if I can show you guys, draw गरेर, ओके, यहाँनिर hopefully I can draw. Yes, I can draw, can see. I can not move now. Okay, what the hell is happening? Sorry. Okay, अब चाहिँ हेर्नुभयो भने एकछिनमा अब यो चाहिँ के भयो, यही मार्केट एयुडी युएसडी चाहिँ बुम, बाई पनि एकछिनमा गरेँ, सेल पनि। यो सेल गर्नुको reason, there was a lot of reasons, मैले तपाईँलाई पछि गर्छु। तर यो literally I had to close this trade manually. You can trade in any style guys, comparison चाहिँ कसैसँग छैन। Close the trade manually as it was rejecting. यहाँ चाहिँ मल्टिपल रिजेक्सन भयो, अनि त्यसपछि मैले चाहिँ के भने अफकोर्स मार्केट फेरि पछि तल गएकै थियो होइन। अनि pip away from our TP भनेको वान पिप मात्रै अवे थियो यहाँनिर। मैले चाहिँ के गरेँ भने of course I felt it somehow, I don't know why, मैले आफै म्यानुअली क्लोज गरेँ, वाच गरिराखेको थिएँ है। जित्यो, अफकोर्स जित्यो पनि। तपाईँलाई देखाएको एटलिस्ट 20 20 20 पिप्स तपाईँले तिनवटा मात्रै ट्रेड दिनमा लिनुभयो भने यो चाहिँ ट्रेड चाहिँ गोल्डको थियो, यहाँबाट मैले बाई गरेको थिएँ, टिपी हिट गर्यो। त्यसपछि मैले तपाईँलाई अब now resistant at the 2023, 2023मा resistant थियो त्यहाँनिर। अनि त्यसपछि तपाईँलाई मैले देखाउँछु, यहाँबाट मैले फेरि सेल गरेँ। ओके, सेल गरेँ, के भयो सेलमा, I will show you. Okay, पहिला र पछिको पख्ने, I will quickly show you. Okay, पहिला र पछि एयुएसडी जेपिवाई, एयुडी जेपिवाई। ओके, यो पनि छ। Okay, gold. Okay, some of the pictures are missing there, I don't know, अहिले भएको रहेछ, maybe I'll fix it होइन। तर कसरी this is for myself, कसैको लागि देखाउनलाई होइन कि मेरो आफूलाई के भन्छ भने आफैले आफैलाई यो मैले के गल्ती गरेको छु या कहिले के गल्ती मैले होइन के गरेको छु त्यसको लागि मात्रै हो। मैले अब यो केसमा चाहिँ यो गोल्ड चाहिँ यस टिपी हिट गर्यो। त्यसको चाहिँ picture I have no idea where it is, maybe I have to get from the other documents. मैले एयुडी जेपिवाई चाहिँ लुक्स बुलिस, हेर्नु है, एयुडी जेपिवाई तपाईँलाई पनि थाहा छ, अहिले हेर्नुभयो भने त्यो बुलिस नै छ, लङ टर्म बुलिस छ, बट अपर्च्युनिटी स्क्याल्प सर्ट। किन थाहा छ, तपाईँ रिजेक्सनमा हुनुहुन्छ र रेसिस्टेन्ट लेभल हुन्छ एकैछिनको लागि तपाईँले, अनि रिजल्ट चाहिँ close in profit. Of course मैले यो पनि गरेँ, तपाईँलाई यो यसको चाहिँ इक्जाम्पल दिन्छु। यहाँनिर एयुडी जेपिवाई या अफकोर्स मैले यहाँबाट सेल गरेको थिएँ, अनि फेरि यहाँबाट फेरि गरेँ, यो म्यानुअली क्लोज गरेर फेरि त्यसपछि बाई गरेको, बाईमा पनि यहाँबाट गयो। हेर्नुभयो भने this is just before and after pictures है guys, before and after pictures. Hopefully it makes sense to you. If not, watch this video again again, at least तपाईँलाई हेल्प गर्ला भनेर मात्रै हो। यो केसमा हेर्नुभयो भने this one like 20 पिप्सको लागि मात्रै म के गरेको थिएँ, म छिरेको थिएँ जिबिपी जेपिवाईमा है। जिबिपी जेपिवाई हेर्नुभयो, जिबिपी it's GBP JPY. अनि यहाँनिर अब यो चाहिँ बिफोरको थियो भने म यहाँबाट किन छिरेको, छिर्ने कारणहरू हुन्छ है, छिर्ने कारणहरू हुन्छ।
यहाँनिर देख्नुभयो भने yes, what you can see is boom, market 20 pips hit गर्यो। 20 पिप्स होइन, एटलिस्ट मैले यो करेक्सन खास मैले यो यहाँबाटै क्लोज अटोमेटिक क्लोज भयो, तर यहाँबाट फेरि अर्को पनि ट्रेड लिन सकेँ because I was looking for short. यो चाहिँ एकदम राम्रो, there was a lot of confirmation चाहिँ थियो है। अर्को ट्रेड छ, मैले एयुडी जेपिआईको कुरा गर्छु तपाईँलाई। एयुडी जेपिआईको, एयुडी जेपिआईमा के भयो त भन्दाखेरि तपाईँले हेर्नु सक्नुहुन्छ। नम्बर वान, म चाहिँ एउटा की लेभलमा थिएँ है। मैले सकेसम्म ट्रेडहरू तपाईँले की लेभलबाट हाल्नुभयो भने त्यो चाहिँ म म्याक्सिमम् तपाईँले पोजिटिभ जाने चान्सेस हुन्छ। तपाईँले बिचबाट ट्रेड गर्न खोज्नु भएको छ भने तपाईँको ट्रेड चाहिँ कस्तो हुन्छ भने at least we are nowhere है, we are nowhere. Number one, AU USD JPY buy at only for 20 pips. TP यति थियो, एसएल यति थियो, reason to long the trade, weekly bullish, daily bullish छ, रिजेक्टेड एट एरिया अफ। यो चाहिँ कस्तो नि एउटा कन्फ्लुएन्स हो कि यस्तो यस्तो भएर म छिर्दैछु भनेर है। तपाईँले हेर्न सक्छ SL to profit, so always move यो एसएल टु प्रफिट। यो चाहिँ मेरो आफ्नो लागि मात्रै हो। यो चाहिँ जब मुभ छिर्दा बित्तिकै प्रफिट भएको थियो यो चाहिँ। अनि लिटरली एकछिनमा तपाईँलाई भन्छु, यो यही ट्रेड हो एयुडी जेपिआई, एकैछिनमा के भयो, प्रफिट पनि भयो। Can you see that? Profit पनि भयो, अफकोर्स रिजेक्सन नै भएको थियो, तर only for 20 pips. You know what, after that when I saw the momentum correction, किनभने AUD JP USD JPY JPY pair चाहिँ लङ टर्म अलिकति के छ, बुलिस भएको भएर I still move stop loss to profit. अनि त्यसपछि टिपी चाहिँ मैले मुभ गर्दै गर्दै हेर्नुभयो भने this is the idea है। अर्को चाहिँ केसमा चाहिँ यहाँ चाहिँ के छ त भने तपाईँलाई मैले गोल्ड बाई गरेको थिएँ, यहाँबाट बाई गरेको थिएँ, बट it फेरिबाट न्युयोर्क सेसनमा सेल गरेँ। त्यसपछि यो चाहिँ अब बाई फेरि यो चाहिँ Sydney session, I think it's few days ago, not that long. यहाँ चाहिँ हरेक कुराको के छ त भन्दाखेरि मैले एउटा राखेको छु जर्नल। यो जर्नल राख्नुको कारण के हो त भन्दाखेरि अब अहिलेको केसमा चाहिँ मैले भर्खरै सेल गरेको थिएँ, हेर्नुभयो भने ओके, this is AUD युएसडीको कुरा गर्छु मैले, यो हिजोको कुरा थियो होला, I think so, I don't know, I can't remember the date. तर यो मैले यहाँबाट सेल गरेँ अनि you can C यो चाहिँ त्यही हो। यो चाहिँ 5 मिनटको क्यान्डलमा हेरेको थिएँ भने यो चाहिँ 30 मिनटको क्यान्डलमा हेर्नुभयो भने टिपी हिट डुङ एकैछिनमा, तर यसमा खासै रिवार्ड बढी होइन, तर पछि चाहिँ मार्केट तलै गयो। That's how it works, guys. मसँग अफर्मेसन छ, I do affirmation for myself, guys. I believe in manifestation a lot. Gold on 2023 त्यतिखेर थियो, मैले सेलिङ अपर्च्युनिटी फ्रम 2020 किन थाहा छ, हामी हाइएस्ट लेभलमा थियौँ, किन त्यहाँ ब्रेक गरेर यो गोल्डको इक्जाम्पल दिएको छु तपाईँलाई मैले यहाँनिर। Number one, wow, yes, it sold it exactly how I wanted, happen exactly the same. त्यो हो। आजको ट्रेडमा चाहिँ तपाईँलाई मैले के गर्छु त भन्दाखेरि, okay, quickly let me check my camera. My goodness, where is the, okay, अहिलेको केसमा चाहिँ मैले तपाईँहरूलाई, okay, hi, hopefully you can see your screen. Yeah, you can see my screen hopefully. Yeah. हाम्रो स्टप लस, ओके, हाम्रो, okay, look like I don't know, TP hit गरेको छैन अहिलेसम्म, अहिलेको अघिको क्यान अघिको होइन के we can manually close, but I'm still anticipating, you know what, market will dung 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 dung, not that low, not that low, तर 2020 फेरिबाट आउँछ यहाँबाट अनि फेरि आएर फेरि माथि जान्छ होइन। That's what I am anticipating. तर सायद तपाईँले यो भिडियो हेर्दासम्म मार्केट कता कता बुमबाङ भइसक्यो हुनसक्छ, तर त्यतिखेरको लागि at least I am happy that I am already in profit. मैले चाहिँ के गर्न सक्छु भने अब चाहिँ म्यानुअली क्लोज गर्न मिल्छ। You know why? यो लेभल पनि यस्तो kind of area of interest एकदमै भ्यालुएबल इन यो छ, यो अलरेडी गरिएको यो राख्नुको कारण के हो त भने यहाँनिर मल्टिपल टाइम के भएछ त, मल्टिपल टाइम रिजेक्सन भएको हुनाले गर्दा यो यहाँ टाइम फ्रेममा चाहिँ हामीले केयरफुल हुनुपर्ने। मेबी अब हेर्नुभयो भने होइन, but I still it's kind of correction हो एकछिनको, तर फेरि तल जान्छ। That's what my bias is. तर मेरो बायस अनुसार मार्केट चाहिँ चल्दैन। मार्केटमा हिँड्ने भनेको मार्केटको आफ्नो हिसाबले चल्छ होइन। त्यति हो कि तपाईँको आफ्नो एउटा रुल बनाउनु होला, रुल सेट गरेर जानुभयो भने मार्केटमा होइन साँच्चै भनेको you can make a fortune out of it. यो केसमा चाहिँ मल्टिपल रिजेक्सन यहाँ भएको छ भने there is no point staying in this kind of market. तपाईँले के गर्न सक्नुहुन्छ त, you can close यो trade in profit, at least market माथि गयो। तर मेरो केसमा चाहिँ it's already move, take profit चाहिँ अलरेडी मुभ भइसक्यो, यो स्टप लस मुभ भइसकेको छ प्रफिटमा भनेको at least if even though I am away from the phone, still the profit, the trade will close in profit. तर त तपाईँको लस त भएन नि होइन। That's what it is है। Hopefully it makes sense, guys. Anyways, keep winning. I am so happy for your wins. तपाईँको विन भन्दा ठुलो कुरो केही छैन। Keep winning, keep spreading the love.
अनि आजको सेसनमा चाहिँ मैले तपाईँलाई हल्का आफ्नो रिजल्टहरू सेयर गरेर देखाएको छु। त्यो रिजल्टले तपाईँलाई केही न केही कुरा इन्सपायर गर्यो होला कि तपाईँमा एउटा मार्केटमा विन गर्नलाई साँच्चै we have to be humble. यदि मार्केटबाट पैसा निकाल्न यति सजिलो छैन, of course it's very hard, सबैजनाले गर्न सक्दैनन्। कसै कसैलाई चाहिँ भगवान्ले दिव्य शक्ति दिनु हुँदो रहेछ किन why and how you can really nurture the information. अनि स्पेसली मार्केटमा जो मान्छे हम्बल छ नि मार्केटमा, त्यो मान्छेको चाहिँ पैसा मल्टिप्लाई मल्टिप्लाई हुँदै जान्छ। We have to be humble, we have to be humble in the market. जस्तो तपाईँको एटिच्युड छ नि मार्केट अगाडि जाँदाखेरि स्क्यारसिटी र स्केयरबाट जानुभएको छ भने त्यही किसिमको रिजल्ट आउँछ भने तपाईँ मार्केटमा जानुभन्दा पहिला you're humble, तपाईँले एउटा बुझ्नु भएको छ मार्केटलाई भने यसले चाहिँ तपाईँलाई सक्सेस, धेरै सक्सेस अगाडि दिनेछ। Keep learning, keep earning. अनि त्यसपछि यदि तपाईँ लुजिङ फेजमा हुनुहुन्छ भने you know what you have to do, at least journal चाहिँ बनाउनु छोड्नु नहोर्नु है। जर्नल बनाउनु होला, लेखेर राख्नु। मेरो पनि एउटा अब मेरो म्यानुअली पनि मसँग के छ भने म्यानुअली एउटा बुक पनि हुन्छ मसँग, कुन ट्रेड मैले कतिखेर हालेँ, के रिजनले हालेँ भने। अहिले चाहिँ मैले तपाईँलाई अघि देखाएको डकुमेन्ट चाहिँ एटलिस्ट मैले I have something for the lifetime that I can look at. मेरो बुकहरू कमसेकम च्यातेर गए पनि कमसेकम त्यो चाहिँ I will have it forever online, होइन, अनलाइन या अब even I can actually even print it out for my student in the future that मेरो छिर्ने ऋणी यस्तो यस्तो थियो भनेर। त्यो भन्दै I love you all अनि thank you so much for subscribing, thank you so much for watching this video. अनि मलाई तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा भेट्छु है। Thank you so much and keep winning. And you know what, we are one trade away from that million dollar. Take care, bye.